ब्युटिफुल भ्यू रहेछ है सिक्लेसबाट हेर्नुहोस् त, वा कस्तो भइरहेको त बल्ल सुरु, बल्ल सुरु। सो यो भ्यू धेरै राम्रो भएको हुनाले चाहिँ हामीले यसलाई रेकर्ड गर्दैछौँ होइन। सो खासमा हामी बिहान चाहिँ हिजो आउँदाखेरि यो चाहिँ सुट गर्न पाइएन किनभने यहाँ सो अब चाहिँ सक्यो, तपाईँसँग फ्रेङ्कली भएर हिँड्नुपर्छ। अनि अहिले हेर्न सक्नुहुन्छ अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट रहेको छ है। यो चाहिँ के होला चाहिँ होइन, अब I think यो चाहिँ उसो होइन लेखनाथको जन्म जस्तो होइन ल, होइन होइन, खै मलाई त्यस्तो डाउट लागेको मात्र हो है। एन्ड माथिको भ्यू जस्तो हो कस्तो राम्रो रहेको छ क्या।
हामी बस्ने होमस्टेमा आएर बस्दै रेस्ट गर्दैछौँ। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा होला कि म केही दिन पहिले लाइभ बसेको थिएँ। हो, यही ठाउँबाट हो म लाइभ बसेको।
अहिले हामी चाहिँ बाहिर छौँ एन्ड साथीहरू मिलेर चाहिँ हामी हिँडिरहेको छौँ होइन। अहिले 6:30मा चाहिँ खाना जाने हो होइन। एन्ड अहिले बेलुका भइसकेको छैन, बेलुका राति नै भइसकेको छैन, केही पनि देखेन होइन, सायद म पनि देखेको छैन है, बट के छ म नि देखेको छैन खासमा भने त कसले भ्लगिङ गरे जस्तो होला होइन, बट साउन्डले चाहिँ चिन्न सक्नुहुन्छ होइन, मै हो। एन्ड अहिले हामी चाहिँ अब माथि कता कता हिँडिरहेको साथीहरूले मलाई बोलाएर लिएर गएन अनि होइन अब बल्ल देखियो होला होइन लाइट भएर होइन। सो अब हेर्दैछौँ केही राम्रो राम्रो सिन भएसम्म म रेकर्ड गरेर भ्लग बसेर हाल्छु होइन। गाइस ब्युटिफुल भ्यू रहेछ सिक्लेसबाट हेर्नुहोस् त, वा कस्तो रमाइलो, कस्तो खतरा भ्यू छ कि। म त तपाईँलाई भन्छु लाइफमा एकचोटि सिक्लेस आउनै पर्छ कि। हेर्नुहोस् त यस्तो राम्रो भ्यू हेर्न पाउँदा होइन, त्यो पनि आफ्नै देश, आफ्नै देशको आफ्नै माटोमा हेर्न पाउँदा त कस्तो लकी हामी है। हेर्नुहोस् त कस्तो राम्रो रातिबाट भ्यू देखिने रहेछ यहाँबाट हेर्नुहोस् त। आहा, सिक्लेसको यो हो कि बेस्ट भ्यू पोइन्ट के। अब किनभने भोलि हामी बेलुका फर्किन्छौँ, यो भ्यू हामीले हेर्न पाउन्नौँ, त्यही भएर मैले तपाईँलाई आज रेकर्ड गरेर देखाइहाल्छु। हेर्नुहोस् त कस्तो राम्रो भ्यू रहेछ होइन। एन्ड अहिले चाहिँ हामी साथीसँग यहाँ बसेर त्यो हेरेर अब रातिमा देखेको छु कि छैन त्यो त मलाई थाहा भएन।
ओके, अब हामी सबैजना मिलेर डान्स गरेको भिडियो हेर्दै रमाइलो गर्नुहोस् है त।
उता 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 म्याच गर्दैछ। को अब को पऱ्यो त्यो थाहा भएन। विशाल, विशाल जाऊ न। रामसैला पिरती दुई दिन बाचुन्जेल।
माया छैन।
जाऊ न हान्न बरु।
बल्लले भोक लाग्यो।
डान्स गरेर सकेपछि गुरुङ खाना खाँदै हाम्रो ग्याङ। त्यो पछि बार्बिक्यू गर्दै म र मेरो साथीहरू।
सो गाइज, अहिले भनौँ कति भयो भन्दा 9:56 भएको छ। एन्ड यो के छ भन्दा त्यो चिसो जुन सिक्लेसको जुन यो हिमालको के अरे हिमालको जुन हावा छ नि होइन, त्यो चिसो हावा जब यहाँ फ्लो भएको छ यति लिटरली यस्तो जाडो भयो होइन। एन्ड के छ भन्दा मलाई अब जाडो यस्तो धेरैसम्म भइसक्यो कि होइन, मैले लाइक लिटरली जाडो भएर कि अब के गरौँ के गरौँ भयो कि यहाँ आगो पनि अलमोस्ट निभ्न लागिसकेको छ। एन्ड जस्ट डान्स गर्नमा जस्ट गर्ल्सहरू मात्र छन् होइन, बोइजहरू कोही छैनन्। एन्ड म चाहिँ यहाँ यत्तिकै यत्तिकै बसिरहेको छु। अब के छ भन्दा मैले नि अब डान्स गर्ने भनेको, बट अब एक्लै त के डान्स गर्ने भनेर चाहिँ अब म त हिँड्छु होइन। सुत्ने भन्ने अब कहाँ सुत्ने होइन, लाइक लास्टै जाडो छ लिटरली भनेको के। अब लास्ट अप्सन के छ भन्दा जस्ट डान्स गर्नै पऱ्यो होइन, अथवा एक्सर्साइज गर्नु पऱ्यो, त्यति हो के, नभए त गाह्रो छ यार लिटरली यस्तोसम्म जाडो छ कि के भनौँ के। एन्ड त्यही हो, अब जस्ट डान्स गर्ने, इन्जोय गर्ने, एन्ड त्यही हो। लिटरली अनप्रेडिक्टेबल चिसो हो कि है। एन्ड हेर्न सकिन्छ भने त्यही हो के।
काले दाई गीतमा मलाई नै बिचमा राखेर सबैलाई डान्स गरिदिरह। But anyway, I enjoy a lot. Vlog बनाउँदा केयर गरिदिनु भएकोमा क्यामेराम्यान र ज्योतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाई the way, क्यामेराम्यानको नाम चाहिँ थाहा छैन, सो सरी फर that है, नरिसाउनु होला।
कति मिनट यहाँको भिडियो। ओइ लौटो सामान देऊ। ओइ निरञ्जन सरको भ्लग हो। हजुर।
हेलो भन्देऊ न, आचल आचल, हेलो भन्देऊ न।
यता बनाउ न, आउन हामी तिमीहरू बेइज्जतीहरू। खै कस्तो क्वालिटी अब म त कालोमा कालो किल्ला। अलिकति सिधा राख्देऊ न, बिग्रिन्छ कि फेरि भ्लग।
सो सबैलाई गुड मर्निङ है। अहिलेको चाहिँ बिहान भइसकेको छ एन्ड अहिले चाहिँ 7:12 भइसकेको छ। बिहानको भ्यू हेर्ने भने हो यस्तो छ, धेरै राम्रो छ। एन्ड टेम्परेचर चाहिँ धेरै कम भइसकेको छ, लाइक अलमोस्ट भन्दा त 4-5 2 डिग्री जस्तो होला कि। किनभने होइन यस्तो बाक्लो हामीले होइन यस्तोसम्म बाक्लो लुगा लाउँदा पनि यस्तो चिसो भयो कि यस्तो जाडो भयो कि होइन, हात कस्तो चिसोले कि कामै नगर्ला जस्तो भयो कि होइन। इभन मैले बोल्दा पनि कस्तो अलि आवाज होइन त्यति टोटल्ली राम्रो नै छैन जस्तो मलाई फिल भयो होइन। एन्ड भ्यू चाहिँ हेर्ने भने भ्यू धेरै राम्रो छ कि होइन। अब हामी चाहिँ खाजा खाने हो, अनि खाजा खाएपछि हामी बल्ल माथि टावरमा उक्लिन जाने होइन।
हो, सो भ्युज टावर के अरे सरी डाँडा हेर्नुहुन्छ भने कस्तो राम्रो डाँडा रहेको छ है। हेर्नुहोस् त, ओहो, घरहरू कस्तो ब्युटिफुल रहेको छन् है, राम्रो कम्बिनेसन्समा। एन्ड यो डाँडा हेर्नुहोस् त, आहा, कस्तो राम्रो के। एन्ड यो चाहिँ हो, यो चाहिँ डाँडाहरू सबै हुने होइन। एन्ड यही हो हामी बसेको चाहिँ होमस्टे चाहिँ यो ऊ चाहिँ हाम्रो साथीहरू हुन् होइन। एन्ड तल आएको चाहिँ अर्को होमस्टे छ। एन्ड म चाहिँ यहाँ बसेर भ्लग बनाउँदैछु। अब चाहिँ हामी यहाँ तल जब जाने हो होइन। अब खाजा खाने टाइम जस्तो भइसक्यो, सरहरूले त 7 बजे नै जानुपर्छ भन्दै हुनुहुन्थ्यो, बट 7 अलि भइसकेको छ होइन, 7:13 भइसकेको छ। बट नो वान is, सरहरू चाहिँ अल्छ सुत्नु भयो जस्तो मलाई लागिरहेको होइन। एन्ड अरू अरू कुरा हेर्ने हो भने सब ठिक छ, जस्ट टेम्परेचर चाहिँ मात्र डाउन भएर चाहिँ होइन, हातहरू पुरा चिसो भइसकेका छन् कि, गाह्रो भयो, लिटरली धेरै गाह्रो भयो कि है, अरू कम्पेरिटिभमा धेरै गाह्रो भयो। एन्ड साथीहरू सब त्यहीँ बस्यो भने कोही कोही सुते, अझै पनि सुतेन होइन। अब हामी चाहिँ तल जाने, खाजासाजा खाने, अनि अब अरू अरू कुराहरू भ्लगमा बिस्तारै हेर्दै गरौँ है त। एन्ड अरू हेर्न लायक त यही हो, अरू केही छैन होइन। सो यो त्यो माथिको त्यो जुन हिमाल छ नि, त्यो चाहिँ अहिले हेरौँला होइन, किनभने अहिले यहाँबाट अलिक खासै राम्रो देखिएन, अझै माथि पुग्नुपर्छ त्यो हेर्नलाई होइन। एन्ड जस्तै हो।
सो यो भ्यू धेरै राम्रो भएको हुनाले चाहिँ हामीले यसलाई रेकर्ड गर्दैछौँ होइन। एन्ड हेर्न सकिन्छ यो सबै भ्युजहरू राम्रो छन्। एन्ड चाहिँ हाम्रो चाहिँ साथीहरू छन् पछाडि होइन, पुरा फोटो खिच्न मलाई बोलाइरहन्, because they knows I click always the best photos on myself. मेरो बेस्ट भर्जन फोटोहरू यस्तै हुन्छन्। एन्ड त्यही हो, अब चाहिँ माथि जानुपर्छ होइन, किनभने माथिको भ्युजहरू कस्तो राम्रो छ कि ऊ यस्तो राम्रो डाँडा पाएपछि होइन, यस्तो राम्रो हिमाल पाएपछि मैले फोटो खिच्ने भनेको अरूहरूको राम्रो आयो त मेरो चाहिँ अलिक राम्रो आएन कि होइन। हो, हिमाल चाहिँ त्यही हो। अनि साथीहरू पनि त्यहाँ पुरा वेट गरेर बस्यो कि अब मैले भ्लग सकिन्छु एन्ड then मैले उनीहरूको फोटो चाहिँ खिचिदिन्छु भनेर चाहिँ उनीहरूले त्यतिकै बसिरहने होइन।
त्यो पछि एउटा सानो ट्रान्जिसन भिडियो हेरौँ है त। झ्याउ लागेको बेला यहीँ सिक्लेस घुम्न आएको अरू मान्छेहरूको भिडियो बनाउँदै बसेको छु म। एन्ड सरहरूलाई वेट गर्दैछु म कि सरहरू कतिखेर आउनुहुन्छ।
यहाँको लोकल I think उहाँहरू चाहिँ यहाँको लोकल होला नि, के भन्छ त्यसले, लोकल मान्छेहरू हुन पनि। अनि I think उहाँ सबैले टिका लगाएको छ मान्छे, के नै पूजाको होला जस्तो लाग्यो क्या, कस्तो गीत गाउँदै आएछन् है। ओहो, सही हो, लोकल मान्छेहरू कस्तो रमाइलो गर्दै आएछन्। ओहो ओहो, सही हो। ओहो, एन्ड यो चाहिँ हामी, एन्ड चाहिँ हामी सब भर्खर खाना खाएर बसेको। एन्ड भयो, आज धेरै भ्लग बनायो होइन, लास्ट स्टोरेज पनि भरिसक्यो होला त। And this much for today's होइन। आज यति अब घुम्नु पनि आयो, खानासाना खाइयो, अब जस्ट डान्स गर्ने अनि अब यहाँबाट निक्लिने हो है। यति नै थियो हाम्रो सिक्लेसको भ्लग। धेरै नै रमाइलो गरियो, धेरै नै राम्रो एक्सपिरियन्स, धेरै राम्रो होइन टाइम स्पेन्ड गरियो साथीसँग, राम्रो मेमोरीहरू बनाइयो होइन। त्यही हो, सबैलाई सजेस्ट गर्छु, तपाईँहरू पनि साथीहरूसँग घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस् होइन। भोलि पर्सि के होला नहोला, पैसा होला नहोला होइन, त्यही हो है। सो अब चाहिँ सक्यो सिक्लेसको चाहिँ, अब वान नाइट स्टे पनि सक्यो एन्ड चाहिँ फाइनली फेयरवेल पनि भयो हाम्रो होइन। फेयरवेल त सिक्लेस भयो होइन। अब चाहिँ हामी सबैजना रिटर्न हुँदै हो होइन। यहाँ म छु साथीसँग, यहाँ पनि साथीहरू अगाडि छन् होइन। We are returning back again to Pokhara होइन। अब फेरि भोलिबाट त्यही 9 to 5 होइन, बिहान 4 बजी उठ्नु पऱ्यो, अरू स्कुल जानु पऱ्यो, कलेज जानु पऱ्यो, त्यही हो होइन। एन्ड जे होस् अब धेरै इन्जोय गरियो होइन, यो ठाउँमा पनि धेरै राम्रो छ होइन।
रोक दोस्त, पछाडिको साथीहरू देखाऊ।
सो त्यही हो, साथीहरू पनि मजाले अब आफ्नो तरिकामा हिँडिरहन् होइन। आज त अब हिजो अब त कस्तो इनर्जेटिक भएर आइएको थियो कि, एन्ड बट यसो आज यस्तो थाकिसक्यो हामी के होइन।
थाक्यो होइन, घर जानु पर्यो, घर जानु पर्यो भनेर नरमाइलो भनौँ न।
अघि बस्दा त्यही हो, घर जानु पर्दा त नरमाइलो भयो, किनभने हिजो त यस्तो साथीसँग कस्तो रमाइलो भएको थियो होइन।
भोलिबाट पढ्नु पर्छ भनेर भन।
त्यो पढ्नुपर्छ भनेर त त्यो नि हो एउटा कारण होइन। होइन, अब भोलिदेखि त त्यही हो कि काम गर्नुपर्छ, पढ्नुपर्छ। आज त हिजो जस्तो पुरा चिलमा बसेको थियो होइन, घुम्न पाइन्छ भनेर यताउता होइन। घुम्ने पनि ठाउँ नहेरेसम्म कस्तो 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 होला जस्तो है, हेरिसकेपछि नो मतलब त्यही हो। एन्ड त्यही हो, we enjoy a lot and we are just going again returning back. So आइसक्यौँ हामी बस्तीमा आइसक्यौँ, यी हेर्न सकिन्छ यहाँ चाहिँ हाम्रो बस रहेको छ। एन्ड उहाँ चाहिँ हाम्रो कीर्तन साथी रहेछन्, बन्दन साथी। एन्ड यो चाहिँ हाम्रो अगेन is school bus. And यो सब साथीहरू चाहिँ लाइनले भित्र छिर्न लागेछन् होइन। यहाँ धेरै भन्दा धेरै बसहरू छन् त, स्कुल बसहरू धेरै छन् क्या।
यहाँ एउटा कुन स्कुल बस्छ त्यो हेरौँ त, पुलिया इङ्ग्लिस बोर्डिङ स्कुल रूपन्देहीको। यहाँ धेरै धेरै मान्छे छन् यार। यहाँ त के को यो होराइजन युवा क्लब। हजुर सबैको ढुक्क फोटो नै भिडियो हो, हजुर भिडियो हालिदिने हो। लक्ष्मी आदर्श, यो त हाम्रो सिसुवाको होइन, यो त हाम्रो एरियाको यो त स्कुल सिसुवाको रहेछ। यो फुलबारीको रहेछ। यो पनि सिसुवा, अनि फुलबारी रहेछ यो फुलबारी। अनि यो चाहिँ म है। अब चाहिँ हामी रिटर्न हुने हो, सब सर आउँदै हुनुहुन्छ, सर आएपछि हामी चाहिँ यहाँबाट रिटर्न हुने हो। अनि रिटर्न भएपछि चाहिँ भोलिबाट त्यही स्कुलको भ्लग यताउता। एन्ड यो हाम्रो बस र होइन कहाँ आयो त मेरो हाम्रो स्कुल बस कहाँ गयो भन्दा यहाँ छ। म अरू ठाउँमा धन्न चिरेको यार। अब जानु पऱ्यो, स्कुल बस प्याक भइसक्यो, ड्राइभर इन्कम नो रेडी। अनि फेरि अघि लास्टमा जाने बस्नु त होला नि। सो खासमा हामी बिहान चाहिँ हिजो आउँदाखेरि यो चाहिँ सुट गर्न पाइएन, किनभने यहाँको चाहिँ मेन सिक्लेसको मेन गेट त यो हो होइन। एन्ड चाहिँ आज चाहिँ हिजो नभ्याएको हुनाले तै पनि आज चाहिँ हामी रेकर्ड गर्छौँ होइन। चाहिँ यहाँ फोटो खिच्छौँ होइन, मेन भनेको यो हो कि। एन्ड अहिले चाहिँ सबैजना स्कुल बसमा झरिसक्यो भने चाहिँ किनभने फोटो खिच्नु पऱ्यो। एन्ड we are here, यहाँ चाहिँ हामी बसेर अब चाहिँ ग्रुप फोटो खिच्छौँ अनि then चाहिँ हामी जान्छौँ है। एन्ड यहाँको भ्यू पनि फेरि त्यस्तै छ कि, राम्रो छ है। सो यहाँबाट हो फोटो खिच्नु भने कि यो चाहिँ यहाँबाट सबै राम्रो भ्यू देखिन्छ। सी कस्तो ब्युटिफुल भ्यू छ है। अनि बट 18 डिग्री टेम्परेचर अहिले, 18 14 डिग्री टेम्परेचर छ यहाँ छ अहिले होइन। सो अब चाहिँ हामी ग्रुप फोटो खिच्ने अनि यहाँबाट जाने हो। धेरै चिसो छ, धेरै जाडो छ है, बट अब यहाँ खिचिहालौँ, यहाँ दिनेश रहेछ, यहाँ म फेरि जाम जाम गइहालौँ न यहाँ।
सो अब हामी चाहिँ पोखरा आइसकेका छौँ अनि रानी पौवामा खाजा खान आएको छौँ अनि अब यहीँ खाजा खान्छौँ हामी।
ओहो यस्तो पो गीत बजाएको नि यार।
खाजामा के होला? Can you guess? Guess गर्नु होला एन्ड अनेस्टली कमेन्ट गर्नु होला, कसो कसो गेस मिल्छ है त। अल राइट then, खाजामा मोमो रहेको छ। मोमो कमेन्ट गर्नु भएको गेस मिलेको छ। यदि तपाईँहरूको गेस मिलेको छ भने मलाई भेट्नुहोस्, म तपाईँहरूलाई मोमो खुवाउँछु। अब हामी सबै मोमो खान्छौँ, तपाईँ पनि मोमो खाँदै मेरो भ्लग हेर्दै गर्नुहोस्। छिटै भेटौँला कुनै अर्को भ्लगमा, तबसम्मको लागि टाटा बाई बाई, जय नेपाल।